नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ विश्वको भूगोलबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछु। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, बफर जोन अफ युरोप भनेर चाहिँ कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् युक्रेन, बेल्जियम, बेलायत, स्विजरल्यान्ड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, बफर जोन अफ युरोप भनेर चाहिँ कसलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी बेल्जियम है त साथीहरू। बफर जोन अफ युरोप भनेर चाहिँ कसलाई चिनिन्छ त? बेल्जियमलाई चिनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, के भन्दाखेरि चाहिँ युरोपको चाहिँ कारखाना भनेर चाहिँ कसलाई चिनिन्छ भनेर सोध्यो भने पनि तपाईँको बेल्जियम भनेर बुझ्नु पर्यो है त। बेल्जियमलाई चाहिँ अर्को तपाईँको युरोपको कारखाना है त, युरोपको के त कारखाना है त। युरोपको कारखाना भनेर चाहिँ कसलाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ बेल्जियम भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र चाहिँ कुन हो भनेर चाहिँ सोध्यो भने चाहिँ के भन्ने त युक्रेन भनेर भन्नु पर्यो है त। यो भनेको के रहेछ तपाईँको रोटीको बास्केट है त। के रहेछ त? रोटीको बास्केट है त। रोटीको के त बास्केट भनी चिनिने युरोपेली राष्ट्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्नु पर्यो त? के भन्दाखेरि चाहिँ युक्रेन भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि समुद्रको रानी भनेर चाहिँ कसलाई चिनिन्छ त? बेलायतलाई त। यो भनेको चाहिँ समुद्रको रानी है त। समुद्रको रानी भनेर चाहिँ कसलाई चिनिन्छ त? बेलायतलाई चिनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि युरोपको खेल मैदान है त साथीहरू। के त? युरोपको खेल मैदान है त। युरोपको खेल मैदान भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ स्विजरल्यान्डलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। बफर जोन अफ युरोप भनेर चाहिँ कसलाई चिनिन्छ त? कसलाई भन्दाखेरि चाहिँ बेल्जियमलाई चिनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी बेल्जियमलाई चाहिँ अर्को तपाईँको युरोपको कारखाना भनेर पनि, युरोपको के त कारखाना है त, युरोपको के त कारखाना भनेर पनि चिनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले चाहिँ के बुझ्नु पर्यो त? रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ युक्रेन भनेर बुझ्नु पर्यो। र अर्को भनेको तपाईँको चाहिँ समुद्रको रानी भनेर चाहिँ कसलाई चिनिन्छ त? बेलायतलाई चाहिँ चिनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी युरोपको खेल मैदान है त, के त युरोपको के त खेल मैदान भनेर चाहिँ कसलाई चिनिन्छ भनेर चाहिँ सोध्यो भने चाहिँ के भन्नु पर्यो त? स्विजरल्यान्डलाई चाहिँ चिनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि युरोपको बिरामी है त साथीहरू, युरोपको के त बिरामी है त। युरोपको बिरामी भनेर चाहिँ कसलाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ टर्कीलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। ल, यति कुरा चाहिँ प्रश्नबाट चाहिँ हजुरहरूले क्लियर हुनु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, युरोप महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Vatican City, Belarus, Armenia, Kazakhstan गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युरोप महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी बेलारुस है त साथीहरू। युरोप महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक भनेको चाहिँ कुन रहेछ त? बेलारुस भनेर बुझ्नु पर्यो। त्यसै गरी सानो भनेको कुन त? सानो भनेको चाहिँ भ्याटिकन सिटी है त। सानो भनेको कुन त? भ्याटिकन सिटी भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि युरोप महादेशका चाहिँ के त युरोप महादेशका चाहिँ जम्मा कतिवटा भूपरिवेष्टित मुलुक छन् त? कति भन्दाखेरि चाहिँ 18वटा छन्, 18वटा चाहिँ रहेका छन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो आर्मेनिया भनेको चाहिँ एसियाको के त ठुलो भूपरिवेष्टित मुलुक है त। यो भनेको त एसियाको चाहिँ के त ठुलो भूपरिवेष्टित मुलुक हो भनेर बुझ्नु पर्यो। त्यसै गरी काजाकिस्तान भनेको के त? यो भनेको चाहिँ सानो, एसियाको के त एसियाको चाहिँ यो के त सानो भनेर बुझ्नु पर्यो। सानो भनेको चाहिँ काजाकिस्तान, ठुलो भनेको त आर्मेनिया भनेर बुझ्नु पर्यो। त्यसै गरी एसियाका चाहिँ जम्मा कतिवटा भूपरिवेष्टित मुलुक छन् त? कति भन्दाखेरि चाहिँ 12वटा छन् भनेर बुझ्नु पर्यो है त। 12वटा छन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अफ्रिकाका चाहिँ कतिवटा त? अफ्रिका महादेशका चाहिँ कतिवटा त? कति भन्दाखेरि चाहिँ 16वटा छन् भनेर बुझ्नु पर्यो। 16वटा छन् भनेर बुझ्नु पर्यो। ठुलो भनेको कुन त? ठुलो भनेको चाहिँ कुन त? ठुलो भनेको चाहिँ चाड भनेर बुझ्नु होला। सानो भनेको के त? सानो भनेको चाहिँ स्विजरल्यान्ड भनेर बुझ्नु होला है त। सानो भनेको त स्विजरल्यान्ड भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्छ त? दक्षिण अमेरिका है त। दक्षिण के त अमेरिका महादेशका चाहिँ कतिवटा त? दक्षिण अमेरिका के त महादेशका कतिवटा त? दुईवटा छन् भनेर बुझ्नु पर्यो। ठुलो भनेको चाहिँ बोलिभिया, ठुलो भनेको त बोलिभिया हो भने ठुलो भनेको चाहिँ बोलिभिया, सानो भनेको त पाराग्वे भनेर बुझ्नु पर्यो। सानो भनेको नि त पाराग्वे भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। युरोप महादेशको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ बेलारुस भनेर बुझ्नु पर्यो। त्यसै गरी सानो भनेको नि त भ्याटिकन सिटी हो भनेर बुझ्नु पर्यो। त्यसै गरी युरोप महादेशका चाहिँ जम्मा कतिवटा भूपरिवेष्टित मुलुक छन् त? कति भन्दाखेरि चाहिँ 18वटा छन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? एसियाको सबैभन्दा ठुलो भनेको चाहिँ आर्मेनिया भनेर बुझ्नु पर्यो, सानो भनेको चाहिँ काजाकिस्तान भनेर बुझ्नु पर्यो। त्यसै गरी एसियाका भनेका चाहिँ कतिवटा त? एसियाका चाहिँ तपाईँको चाहिँ जम्मा कतिवटा रहेका छन् त? कतिवटा भन्दाखेरि चाहिँ 12वटा चाहिँ भूपरिवेष्टित मुलुक चाहिँ रहेका छन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? अफ्रिका है त। अफ्रिका महादेशका चाहिँ कतिवटा त? अफ्रिका भनेको तपाईँको चाहिँ 16वटा छन् भनेर बुझ्नु पर्यो। ठुलो भनेको नि त ठुलो भनेको चाड र सानो भनेको चाहिँ स्विजरल्यान्ड है त। सानो भनेको नि त स्विजरल्यान्ड भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? दक्षिण अमेरिका है त। दक्षिण अमेरिका चाहिँ महादेशका चाहिँ कतिवटा त? कतिवटा भन्दा चाहिँ 2वटा रहेका छन् भनेर बुझ्नु पर्यो। के ठुलो भनेको चाहिँ के हो त? ठुलो भनेको चाहिँ बोलिभिया, ठुलो भनेको चाहिँ के त बोलिभिया र सानो भनेको चाहिँ कुन त पाराग्वे भनेर बुझ्नु होला है त। सानो भनेको कुन त पाराग्वे भनेर चाहिँ बुझ्नु होला है त। यसरी चाहिँ यो प्रश्न पनि हजुरहरूले चाहिँ क्लियर हुनु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ भूगोलको इतिहासमा नयाँ खोजको युग भनी कुन शताब्दीलाई चाहिँ मानिन्छ त? अप्सनमा रहेका छन् 21औं शताब्दी, 20औं शताब्दी, 19औं शताब्दी, 18औं शताब्दी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भूगोलको इतिहासमा नयाँ खोजको युग भनी कुन शताब्दीलाई चाहिँ मानिन्छ त? कुन भन्दाखेरि चाहिँ 18औं शताब्दीलाई चाहिँ मानिन्छ भन्ने चाहिँ बुझ्नु पर्यो है त साथीहरू। ल, प्रश्न नम्बर 4 मा रहेको छ विश्वमा सबैभन्दा धेरै साइकल चल्ने सहर भनेको चाहिँ कुन त? अप्सनमा रहेका छन् Jabalpur, Mexico City, Tokyo, New York गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। विश्वमा सबैभन्दा धेरै साइकल चल्ने सहर भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ भारतको जबलपुर है त साथीहरू। भारतको के त? भारतको जबलपुर भनेको चाहिँ विश्वमा के त सबैभन्दा धेरै साइकल चल्ने सहर हो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले चाहिँ यो मेक्सिको सिटी भनेको चाहिँ के त? यो भनेको चाहिँ सबैभन्दा धेरै के त प्रदूषित हुने सहर है त। सबैभन्दा धेरै के त प्रदूषित हुने सहर भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ मेक्सिको सिटी भनेर बुझ्नु पर्यो। त्यसै गरी यो टोकियो भनेको के त? यो भनेको चाहिँ के त? यो भनेको तपाईँको चाहिँ सबैभन्दा धेरै के त खर्चिलो सहर भनेर बुझ्नु पर्यो है त। सबैभन्दा धेरै के त खर्चिलो सहर भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ टोकियो भनेर बुझ्नु पर्यो है त। जापानको टोकियो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो न्युयोर्क भनेको के त? यो भनेको तपाईँको चाहिँ गगन है त, गगनचुम्बी है त। गगनचुम्बी के त सहरको उपनामले चाहिँ कसलाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ न्युयोर्कलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। के रहेछ त प्रश्नले सोधेको? विश्वमा सबैभन्दा धेरै साइकल चल्ने सहर चाहिँ कुन हो भनेर प्रश्न सोधेको छ। कुन हो भन्दाखेरि चाहिँ भारतपुरको जबलपुर भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो त? सबैभन्दा धेरै प्रदूषित हुने सहर चाहिँ मेक्सिको सिटी भनेर बुझ्नु होला। त्यसै गरी खर्चिलो सहर भनेको चाहिँ जापानको टोकियो भनेर बुझ्नु होला। त्यसै गरी तपाईँको चाहिँ गगनचुम्बी सहरको उपनामले चाहिँ कसलाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ न्युयोर्कलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ चारै गोलार्धमा पर्ने महादेश चाहिँ कुन त? अप्सनमा रहेका छन् युरोप, अन्टार्क्टिका, अफ्रिका, उत्तर अमेरिका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चारै गोलार्धमा पर्ने महादेश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ साथीहरू अफ्रिका महादेश हो है त। अफ्रिका महादेश भनेको चाहिँ तपाईँको चाहिँ चारै गोलार्धमा पर्ने महादेश भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि उत्तर ध्रुवको महादेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ युरोप भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ उत्तरी है त। यो भनेको चाहिँ के त उत्तरी ध्रुवको चाहिँ महादेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन हो भन्दाखेरि चाहिँ युरोप भनेर बुझ्नु पर्यो। त्यसै गरी यो अन्टार्क्टिका भनेको के त? यो भनेको तपाईँको चाहिँ दक्षिण ध्रुवको महादेश है त। यो भनेको के त दक्षिणी ध्रुवको महादेश है त। दक्षिणी ध्रुवको महादेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ अन्टार्क्टिका भनेर बुझ्नु पर्यो। त्यसै गरी उत्तर अमेरिका भनेको के त? यो भनेको चाहिँ तपाईँको चाहिँ पश्चिमी गोलार्धको चाहिँ महादेश है त। यो भनेको के रहेछ त? पश्चिमी है त। पश्चिमी गोलार्धको चाहिँ महादेश कुन हो भनेर चाहिँ सोध्यो भने चाहिँ उत्तर अमेरिका भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अफ्रिकाको चाहिँ प्रतिबिम्ब भनेर चाहिँ कुन महादेशलाई चाहिँ चिनिन्छ भनेर चाहिँ सोध्यो भने चाहिँ के भन्नु पर्यो त? दक्षिण अमेरिका भन्नु पर्यो है त। दक्षिण के त अमेरिका भन्नु पर्यो है त। यो भनेको के त अफ्रिकाको चाहिँ प्रतिबिम्ब है त। अफ्रिकाको के त अफ्रिकाको चाहिँ प्रतिबिम्ब है त। प्रतिबिम्ब के त अफ्रिकाको चाहिँ के त प्रतिबिम्ब, अफ्रिकाको चाहिँ के त प्रतिबिम्ब भनेर चाहिँ कुन महादेशलाई चाहिँ चिनिन्छ भनेर सोध्यो भने चाहिँ के भन्नु पर्छ त? दक्षिण अमेरिका भनेर चाहिँ भन्नु पर्यो है त साथीहरू। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। चारै गोलार्धमा पर्ने महादेश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ अफ्रिका भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्छ त? उत्तरी ध्रुवको महादेश चाहिँ कुन हो भनेर चाहिँ सोध्यो भने चाहिँ के भन्नु पर्छ त? युरोप भनेर भन्नु पर्यो। त्यसै गरी दक्षिण ध्रुवको चाहिँ महादेश भनेको चाहिँ कुन त? अन्टार्क्टिका भनेर बुझ्नु पर्यो। त्यसै गरी पश्चिमी गोलार्धको महादेश भनेको चाहिँ तपाईँको उत्तर अमेरिका भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि यो दक्षिण अमेरिका भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ अफ्रिकाको चाहिँ प्रतिबिम्ब है त। अफ्रिका के त? अफ्रिकाको है त। अफ्रिकाको चाहिँ के त? प्रतिबिम्ब। अफ्रिकाको चाहिँ प्रतिबिम्ब भनेर चाहिँ कुन महादेशलाई चाहिँ चिनिन्छ भनेर चाहिँ सोध्यो भने चाहिँ के भन्नुपर्छ त? दक्षिण अमेरिका भनेर चाहिँ भन्नु होला है त साथीहरू। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ त्रिभुज आकारको चाहिँ महासागर चाहिँ कुन हो त? अप्सनमा रहेका छन् प्रशान्त, आन्ध्र, हिन्द, कुमेरू गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। त्रिभुज आकारको चाहिँ महासागर भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ प्रशान्त महासागर भनेर बुझ्नु पर्यो है त। के रहेछ त? त्रिभुज आकारको महासागर भनेको चाहिँ कुन रहेछ त? प्रशान्त भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पर्यो भन्दाखेरि यास आकारको चाहिँ कुन त? यास आकारको भनेको चाहिँ आन्ध्र महासागर है त। यास आकारको चाहिँ महासागर भनेको चाहिँ कुन त? आन्ध्र भनेर बुझ्नु पर्यो। त्यसै गरी यु आकारको भनेको के त? यु आकारको भनेको चाहिँ हिन्द महासागर है त। यु आकारको भनेको चाहिँ कुन त? हिन्द महासागर भनेर बुझ्नु होला। यु आकारको भनेको चाहिँ कुन त? हिन्द महासागर भनेर बुझ्नु होला। त्यसै गरी यो कुमेरू भनेको के त? कुमेरू भनेको चाहिँ ओ आकारको है त। ओ आकारको चाहिँ महासागर भनेको चाहिँ कुन त? कुन भन्दाखेरि चाहिँ कुमेरू भनेर बुझ्नु पर्यो। त्यसै गरी सुमेरू पनि तपाईँको चाहिँ ओ आकारको है त। कुमेरू र सुमेरू भनेको चाहिँ ओ आकारको है त। र सुमेरू पनि तपाईँको चाहिँ ओ आकारको चाहिँ महासागर चाहिँ हो भनेर चाहिँ बुझ्नु होला है त। यी दुईटा महादेश भनेको चाहिँ तपाईँको चाहिँ ओ आकारको भनेर बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? त्रिभुज आकारको चाहिँ महासागर कुन हो भन्ने प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Prashant is the correct answer है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ प्रशान्त महासागरको होचो भाग चाहिँ कुन हो त? अप्सनमा रहेका छन् प्युर्टोरिको द्वीप, Mariana Trench, Java Trench, Sandwich Trench गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। प्रशान्त महासागरको चाहिँ होचो भाग भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ साथीहरू मारियाना ट्रेन्च हो है त। प्रशान्त महासागरको होचो भाग भनेको चाहिँ कुन त? मारियाना ट्रेन्च भनेर बुझ्नु पर्यो। त्यसै गरी यसको गहिराई भनेको चाहिँ कति छ त? यसको गहिराई पनि बुझ्नु पर्यो है त। यसको गहिराई भनेको चाहिँ कति छ त? 4000 कति 300 मिटर है त। 4000 कति 300 मिटर भनेको चाहिँ यसको गहिराई चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि आन्ध्र महासागर है त। आन्ध्र महासागरको चाहिँ होचो भाग भनेको चाहिँ कुन त? प्युर्टोरिको द्वीप भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ आन्ध्र महासागर है त। आन्ध्र महासागरको चाहिँ होचो भाग भनेको चाहिँ कुन त? प्युर्टोरिको द्वीप भनेर बुझ्नु पर्यो। यसको के त? यसको गहिराई भनेको चाहिँ कति छ त? यसको गहिराई भनेको तपाईँको 3000 कति 700 मिटर रहेको छ है त। यसको गहिराई भनेको कति? 3000 कति 700 मिटर चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यो जाभा ट्रेन्च भनेको चाहिँ कसको त? यो भनेको चाहिँ हिन्द महासागरको चाहिँ होचो भाग है त। हिन्द महासागरको चाहिँ होचो भाग भनेको कुन त? कुन भन्दाखेरि चाहिँ जाभा ट्रेन्च हो भनेर बुझ्नु पर्यो। त्यसै गरी यसको गहिराई भनेको चाहिँ कति छ त? यसको गहिराई भनेको चाहिँ 3000 कति 900 मिटर चाहिँ यसको गहिराई रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यो स्यान्डविच ट्रेन्च भनेको चाहिँ कसको? यो भनेको तपाईँको चाहिँ कुमेरू है त। कुमेरू महासागरको चाहिँ होचो भाग चाहिँ कुन हो त? कुन भन्दाखेरि चाहिँ स्यान्डविच ट्रेन्च भनेर बुझ्नु पर्यो। त्यसै गरी यसको गहिराई भनेको चाहिँ कति? यसको गहिराई भनेको चाहिँ तपाईँको चाहिँ 2000 कति 400 मिटर चाहिँ यसको गहिराई चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले चाहिँ यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सुमेरू है त साथीहरू। के त? सुमेरू है त। सुमेरू महासागरको चाहिँ होचो भाग भनेको चाहिँ कुन त? होचो भाग भनेको तपाईँको चाहिँ मोलीद्वीप है त। मोलीद्वीप है त। मोलीद्वीप भनेको चाहिँ तपाईँको चाहिँ सुमेरू महासागरको चाहिँ होचो भाग हो। यसको गहिराई भनेको चाहिँ कति छ त? कति भन्दाखेरि चाहिँ 1300 कति 30 मिटर रहेको छ है त। यसको गहिराई भनेको चाहिँ कति रहेको छ? 1300 कति 30 मिटर चाहिँ यसको के रहेको छ त? गहिराई चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। ल, तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? के सोधेको छ भन्दाखेरि चाहिँ प्रशान्त महासागरको चाहिँ होचो भाग चाहिँ कुन हो भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Mariana Trench is the correct answer है त। ल, त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ इयुको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको चाहिँ कुन त? अप्सनमा रहेका छन् स्लोभाकिया, हङ्गेरी, अफगानिस्तान, भुटान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। इयुको सबैभन्दा के त ठुलो भूपरिवेष्टित राष्ट्र भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ हङ्गेरी हो है त साथीहरू। इयुको के त सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र भनेको चाहिँ कुन त? हङ्गेरी भनेर बुझ्नु होला। त्यसै गरी सानो भनेको कुन त? सानो भनेको चाहिँ स्लोभाकिया है त। सानो भनेको कुन त? सानो भनेको चाहिँ स्लोभाकिया भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि इयुका चाहिँ जम्मा कतिवटा चाहिँ भूपरिवेष्टित राष्ट्र छन् त? कति भन्दाखेरि चाहिँ 5वटा भनेर बुझ्नु होला है त। 5वटा तपाईँको चाहिँ इयुका के त भूपरिवेष्टित चाहिँ राष्ट्र रहेका छन् भनेर बुझ्नु पर्यो। त्यसै गरी यो अफगानिस्तान भनेको चाहिँ सार्कको सबैभन्दा ठुलो के त भूपरिवेष्टित राष्ट्र है त। यो भनेको तपाईँको चाहिँ सार्कको सबैभन्दा के त ठुलो है त। सार्कको सबैभन्दा ठुलो के त भूपरिवेष्टित राष्ट्र भनेको चाहिँ कुन त? अफगानिस्तान भनेर बुझ्नु पर्यो। सानो भनेको चाहिँ भुटान है त साथीहरू। सानो भनेको त सानो भनेको चाहिँ भुटान भनेर बुझ्नु होला। त्यसै गरी सार्कका चाहिँ जम्मा कतिवटा भूपरिवेष्टित मुलुक रहेका छन् त? कति भन्दाखेरि चाहिँ 3वटा चाहिँ रहेका छन् भनेर बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि बिमस्टेकका चाहिँ कतिवटा त? बिमस्टेकका भनेका तपाईँको चाहिँ 2वटा है त।
बिमस्टेकका कतिवटा दुईवटा चाहिँ भूपरिवेष्टित मुलुक रहेका छन्। ठुलो भनेको चाहिँ नेपाल भइहाल्यो, ठुलो भनेको चाहिँ कुन त नेपाल र सानो भनेको चाहिँ भुटान भनेर बुझ्नुला। सानो भनेको कुन त भुटान भनेर बुझ्नुला। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु पऱ्यो भन्दाखेरि आसियानको एकमात्र भूपरिवेष्टित मुलुक भनेको कुन त लाओस भनेर बुझ्नुला है त। यो भनेको चाहिँ कसको त आसियानको एकमात्र भूपरिवेष्टित मुलुक भनेको चाहिँ कुन त लाओस भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। ल, नम्बर 9 मा रहेको छ क्यारेबियन सी भएको महासागर चाहिँ कुन त? अप्सनमा रहेका छन् सुमेरु महासागर, प्रशान्त महासागर, आन्ध्र महासागर, कुमेरु महासागर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। क्यारेबियन सी भएको महासागर भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ आन्ध्र महासागर हो भनेर बुझ्नु होला है त साथीहरू। क्यारेबियन सी भएको महासागर भनेको चाहिँ कुन रहेछ त? आन्ध्र महासागर हो भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि देवी देवताको चाहिँ प्रतीकको रूपमा चिनिने महासागर भनेको चाहिँ कुन त? सुमेरु महासागर है त। यो भनेको चाहिँ देवी देवताको है त साथीहरू। के को त? देवी देवताको है त। देवी देवताको चाहिँ प्रतीकको रूपमा चिनिने महासागर भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ सुमेरु भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पेसिफिक रिङ अफ फायर भएको फायर रहेको महासागर भनेको चाहिँ कुन त? प्रशान्त महासागर है त। यो भनेको तपाईँको चाहिँ पेसिफिक रिङ है त साथीहरू। पेसिफिक है त, पेसिफिक रिङ अफ के त फायर है त। पेसिफिक रिङ अफ के त फायर रहेको महादेश भनेको चाहिँ कुन त प्रशान्त महासागर चाहिँ हो भनेर बुझ्नुला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? क्यारिबियन सी भएको महासागर चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी आन्ध्र महासागर is the correct answer है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ बेलिज चाहिँ कुन महादेशमा पर्दछ त? अप्सनमा रहेका छन् अफ्रिका, युरोप अनि उत्तर अमेरिका, दक्षिण अमेरिका गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। बेलिज चाहिँ कुन महादेशमा चाहिँ पर्दछ त? यसको सही एन्सर चाहिँ तल चाहिँ कमेन्ट गर्नु होला है त साथीहरू। यो प्रश्न चाहिँ अस्ति हजुरलाई भर्खरै सोधेको प्रश्न हो, त्यही भएर यो प्रश्न एकदमै महत्त्वपूर्ण छ। यसको एन्सर तपाईँले चाहिँ कमेन्ट गर्नु होला है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नु होला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।